नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मिङलामा च्यानलमा, जहाँ हामी सीएसआईटी का सबै सेमेस्टरका विषयहरू सरल भाषामा बुझ्ने गर्छौं। आजको भिडियोमा हामी कुरा गर्दैछौँ डाटाबेसको एउटा धेरै महत्त्वपूर्ण कन्सेप्ट क्याप थ्योरम बारेमा। यो थ्योरम बुझ्न सकेपछि तपाईले NoSQL database सिस्टमको काम गर्ने तरिका र लिमिटेसन दुवै बुझ्न सक्नुहुन्छ। त्यसैले अन्त्यसम्म भिडियो हेर्नुहोस्, हामी यसलाई बिल्कुलै सजिलो तरिकाले बुझाउनेछौँ। अब सुरु गरौँ क्याप थ्योरम भन्नाले के बुझिन्छ। क्याप थ्योरम भन्नाले कन्सिस्टेन्सी, एभेबिलिटी र पार्टिसन टोलरेन्स भन्ने बुझिन्छ। यो थ्योरम इरिक ब्रेवरले प्रस्तुत गरेका थिए र यसले भन्छ कुनै पनि डिस्ट्रिब्युटेड डाटाबेस सिस्टमले यी तिनैवटा एकै पटक मेन्टेन गर्न सक्दैन, अर्थात् कुनै पनि सिस्टमले तीनमध्ये दुईवटा गुण मात्र एकै पटक सुनिश्चित गर्न सक्छ। अब हेर्नुहोस् यी तीनवटा क्याटेगोरी। अब एक्सप्लेनेसनतर्फ जाउँ। Number 1, CP, consistency plus partition tolerance. यो सिस्टम कन्सिस्टेन्सी र पार्टिसन टोलरेन्सलाई प्राथमिकता दिन्छ तर एभाइबिलिटी घटाउँछ, जस्तै MongoDB, Redis, HBase आदि। Number 2, AP, availability plus partition tolerance. यो सिस्टमले एबिलिटी र पार्टिसन टोलरेन्सलाई ध्यान दिन्छ तर कन्सिस्टेन्सी सेक्रिफाइस गर्छ, मतलब केही नोड्सले पुरानो डाटा देखाउन सक्छन्। उदाहरण क्यासेन्ड्रा, डायनामो, कफडीबी। Number 3, CA, consistency plus availability. CA सिस्टमले कन्सिस्टेन्सी र एबिलिटी दिन्छ तर पार्टिसन टोलरेन्स हुँदैन। यो मुख्यतः सिङ्गल नोड RDBMS सिस्टममा प्रयोग हुन्छ, तर डिस्ट्रिब्युटेड सिस्टममा पार्टिसन टोलरेन्स अनिवार्य हुने भएकाले सिस्टम डिजाइनरले कन्सिस्टेन्सी र एबिलिटी मध्ये कुनै एकलाई प्राथमिकता दिनुपर्छ। कन्क्लुजन, यसरी क्याप थ्योरमले हामीलाई डिस्ट्रिब्युटेड डाटाबेसको सीमाना र डिजाइन चोइस बुझाउँछ। यदि तपाईले यो कन्सेप्ट बुझ्नुभयो भने अब तपाईले डाटाबेस सिस्टम कस्तो डिजाइन गर्नुपर्छ भनेर निर्णय गर्न सक्नुहुन्छ। भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोस्। अर्को भिडियोमा भेटौँला, तबसम्मका लागि keep learning with Ming Lama channel.